माघ 11 र 12 गते 2 दिनका लागि मात्र निर्धारण गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा आन्तरिक विवाद उत्कर्षमा पुगेसँगै 3 दिनसम्म लम्बियो। आन्तरिक समीक्षा र आगामी कार्यदिशा तय गर्ने उद्देश्यका साथ राप्रपाको केन्द्रीय समितिको बैठक बसेको भए पनि गुट र व्यक्तिगत टकरावले बढी प्राथमिकता पायो, जसमा अध्यक्ष राजेन्द्र लिङ्देनमाथि महामन्त्री धवल शमशेर राणाले 16 बुँदे राजनीतिक विचारको आलोचनात्मक अस्त्र प्रहार गरे। महामन्त्री राणाले अध्यक्ष लिङ्देन महाधिवेशनको निर्णय विपरीत चलेको, नीति र सिद्धान्तलाई व्यवस्था गरेको, पार्टीको आस्था र विश्वासको बरखिलाफ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने भन्दै प्रचण्ड सरकारमा सहभागी भएको लगायतको आरोप लगाएका थिए। अध्यक्ष लिङ्देनलाई काउन्टर दिने गरी धवलले ल्याएको प्रतिवेदनलाई पदाधिकारीहरूले पार्टी फुटाउन ल्याएको दस्तावेजको संज्ञा दिएका छन्। अध्यक्ष लिङ्देनसँग फरक मत राखेका राणा विरुद्ध संस्थापन पक्षका केन्द्रीय सदस्य सङ्गठित रूपमा उत्रिँदै देशभर राप्रपाको माहौल बढेका बेला नेतृत्वलाई कमजोर बनाउन खोजेको भन्दै केन्द्रीय सदस्यले राणालाई परिचालित भएको सम्म भन्ने भ्याए। लिङ्देनको निष्ठामा प्रश्न उठाएपछि आक्रोशित भएका पदाधिकारीहरूले जीवनभर राज संस्थाको पक्षमा उभिएका अध्यक्षलाई गणतन्त्रवादी पार्टी एमालेबाट आएका राणाले आरोप लगाउन नैतिकताले समेत नदिने भन्दै उनको चर्को आलोचना गरेका छन्।
हामीले भनेकै त्यही हो। अहिले राजेन्द्र लिङ्देन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति पपुलर भइरहेको बेलामा, लोकप्रिय भइरहेको बेलामा पार्टीको अध्यक्ष हो। पार्टीको अध्यक्षलाई अलोकप्रिय बनाएर, पार्टीको अध्यक्षलाई कमजोर बनाएर संसारमा कुनै पनि पार्टी बनेको इतिहास छैन। त्यसले गर्दा यदि हामीले पार्टी बनाउन खोजेको हो भने, हाम्रो मुद्दा स्थापित गर्न खोजेको हो भने हामीले पार्टीको नेतृत्वलाई चाहिँ के भने बलियो बनाउनुपर्छ।
सत्ता यात्राको क्रममा मन्त्री बनाउनेदेखि समानुपातिक सांसद बाँडफाँडमा अध्यक्षले गरेको निर्णयको तुस केन्द्रीय समिति बैठकमा देखियो। पार्टीको बैठकमा अध्यक्ष र महामन्त्री राणाबीचको भिडन्त देखिए पनि यसको नायक भने प्रकाश चन्द्र लोहनी भएको पार्टीभित्रका नेताहरू बताउँछन्। लिङ्देनलाई अध्यक्ष बनाउन मुख्य भूमिका खेलेका लोहनीलाई संस्थापनले व्यवस्था गर्दै अघि बढ्न थालेपछि पार्टीको आन्तरिक गुटगत भिडन्त सतहमा आएको हो। पार्टीभित्र गुटगत भिडन्त स्पष्ट देखिँदा केन्द्रीय सदस्यहरूले व्यक्तिगत तुस पनि पोखेका छन्। महामन्त्री राणाले आफू बिरामी हुँदा हठात सङ्गठन विभाग प्रमुखबाट हटाइनु मानवीय, राजनीतिक र वैधानिक कुनै पनि दृष्टिबाट न्यायोचित नभएको गुनासो पुग्दा केन्द्रीय सदस्य रेखा थापाले पनि अध्यक्षले दोहोर्याएर गल्ती गरेको तर्क गरिन्। विगतमा बच्चा जन्माउन अमेरिका गएको भनेर आफू लक्षित अभिव्यक्ति दिएर गल्ती गरेका अध्यक्षले राणा बिरामी हुँदा पदबाट हटाउनु अर्को गल्ती गरेको टिप्पणी गरेकी थिइन्।
हामीले नयाँ नेतृत्व परिवर्तन गरिसकेपछि चाहिँ हामीले धेरै किसिमको ठुलो एउटा अपेक्षा राखेको थियौँ। अपेक्षा अनुरूप चाहिँ अहिले व्यवहारिक ढङ्गले भएन, अझै सुध्रिनु पर्ने र अझै पनि केही बिग्रेको छैन। यदि नेतृत्वहरू सबै नेतागणहरू आफूलाई व्यवहारिक ढङ्गले परिवर्तन गरेको खण्डमा हाम्रो पार्टी हिजोदेखि आजसम्म यो त वृक्ष हो नि, यो त हाम्रो यो देशसँगै जोडिएको एउटा इतिहास बोकेको पार्टी हो नि त, कुनै आयातित सिद्धान्त बोकेको पार्टी पनि होइन।
राप्रपाको केन्द्रीय समिति बैठक मूल एजेन्डामा केन्द्रित हुन नसकेको पार्टीकै नेताहरूले स्वीकारेका छन्। केन्द्रीय सदस्य ज्ञानेन्द्र शाहीले कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर त भएन भन्दै असन्तुष्टि पोखेका छन्। अहिलेको अवस्थामा राष्ट्र र देशवासीको हितका लागि पार्टीलाई एक ढिक्का बनाएर मूल एजेन्डामा केन्द्रित हुनुपर्ने भए पनि गुट र व्यक्तिगत आरोप प्रत्यारोपले नै बैठकमा स्थान पाएको उनको तर्क छ। देशमा दुई ठूला दल मिलेर बनेको अप्राकृतिक समीकरण हुँदा राष्ट्रिय राजनीतिमा केन्द्रित हुनुभन्दा व्यक्तिगत हमलामा नै पार्टी रुमलिएको छ।
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा मात्र होइन, यो नेपाली राजनीतिमै सायद फरक ढङ्गको अभ्यास पनि हामीले यसपटक गऱ्यौँ। किनभने कुनै पनि अध्यक्षले प्रक्रिया भन्दा पर गएर आफ्नै आलोचनाको पेपर पढ्ने अनुमति अध्यक्ष आफैले दिने, यसलाई चाहिँ चान्चुने कुरा होइन भन्ने म ठान्दछु।
विभिन्न कालखण्डमा टुटफुटबाट गुज्रदै आएको राप्रपामा फेरि त्यही सङ्केत देखिँदैछ। विचार सिद्धान्त मिल्नेहरू एक ठाउँमा उभिनुपर्छ भन्दै कमल थापालाई फेरि भित्र्याउनु पर्ने आवाज उठाइरहेको राप्रपा अर्को टुक्रा हुने एजेन्डालाई बढी प्राथमिकता दिँदैछ। जनजीविकाको मुद्दालाई व्यवस्था गरेर एक अर्काको आरोप प्रत्यारोपमा उत्रिँदा पार्टीको केन्द्रीय समिति बैठक रमिते बनाउने थलो बनेको छ।